नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज पुष 5 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। पर्सा राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका 5 जना पक्राउ। राजनीति खबर। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज मनोनयन दर्ता हुँदै शुल्क 51,000। सांसदले मातृभाषामा शपथ लिनुपर्ने, यसका नियमहरू के कस्ता रहेका छन् त यसबारेमा जानकारी दिनेछौँ। संसद सचिवालयले शपथ खुवाउने ज्येष्ठ सांसदको टुङ्गो लगाएको छ। प्रधानमन्त्री बन्नको लागि नेताहरू आफ्नै अडानमा भएपछि सहमति जुटाउने प्रयास जारी। शेखर र गगन थापाबीच भएको छलफलमा गगन थापालाई शेरबहादुर विरुद्ध उठाउने र शेखर कोइराला प्रस्तावमा बस्ने सहमति भएको छ। एमालेका सांसदहरूको भेला आज हुँदै अध्यक्ष ओलीले प्रशिक्षण दिँदै लगायत विभिन्न नेताहरूको तर्क। मौसम सम्बन्धी जानकारी। जाडोले कठाङ्ग्रिएर 2 जना किसानको ज्यान गयो। कतार विश्व उपविजेता टोली फ्रान्सलाई घरमा भव्य स्वागत लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पर्सा राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका 5 जना पक्राउ। पराल ओछ्याएर सुतेका 2 किसानको चिसोले कठाङ्ग्रिएर मृत्यु। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज मनोनयन दर्ता शुल्क 51,000। धमाधम तयार हुँदै संसदीय दलको कार्यालय। संसदले मातृभाषामा शपथ लिन सक्ने 2 घण्टा अघि नै नयाँ बानेश्वर पुग्नुपर्ने। संसद सचिवालयले शपथ खुवाउने ज्येष्ठ सांसदको टुङ्गो लगायो। एमालेका सांसदहरूको भेला आज अध्यक्ष ओलीले प्रशिक्षण दिँदै। माओवादी केन्द्र रूपन्देही जिल्ला इन्चार्जले दिए राजीनामा। पोखरामा 5 तारे होटेल बन्दै। 12 वर्षदेखि नदीको पानी पिउँदै जुम्लाका कैदीबन्दी। गुल्मीको मधाने गाउँपालिकामा छोरी बुहारीलाई निशुल्क उच्च शिक्षा। आफ्नै घरमा आगो लगाउँदा 15 लाखको क्षति। झारफुकको नाममा काठमाडौँमा तातो तेल खनाएर महिलालाई यातना। सडक निर्माणमा खटिएका मजदुर भिरबाट खसेर बेपत्ता। इरानी मुद्रामा भारी गिरावट, 1 डलरको 3,86,000 रियाल। उच्च पहाडी क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना, चिसोबाट जोगिन आग्रह। थाइल्यान्डमा पानी जहाज डुब्दा 31 जना बेपत्ता। विश्व उपविजेता टोली फ्रान्सलाई घरमा भव्य स्वागत। र मेस्सीलाई world sport star of the year अवार्डबाट सम्मान। अब सुन्नुहोस् पुरा समाचार। पर्सा राष्ट्रिय निकुञ्जमा शिकार गर्न गएका 5 जना हतियारसहित पक्राउ परेका छन्। सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 1 का झापस दास थारू, अकुअनिया टोलका नवराज बस्नेत काभ्रे घर भई हाल सखुवा पर्सौनी 1मै बस्ने दामोदर अधिकारी, वडा नम्बर 1 खजुरिया निवासी विशाल सहनी र काभ्रेको नासिक गाविस 6 का मालदोङ तमाङ पक्राउ परेका छन्। उनीहरूलाई मृत पोथी जरायो र भाले जरायोको टाउको शिकार गर्न प्रयोग भएको बा 5 त 7805 र प्रदेश नम्बर 20203 001 6 3097 नम्बरको गाडी, 12 बोरको भरुवा बन्दुक 1 थान, 12 राउन्ड गोली, 5 थान मोबाइल, नगद 2,90,630 रुपियाँ नगदसहित वन संरक्षण टोलीले पक्राउ गरेको पर्सा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सूर्य खड्काले जानकारी दिएका छन्। शिकार खेल्न प्रयोग गरिएको हतियार, गाडी, मोबाइल, टाउकोमा गोली लागेको अवस्थामा मृत पोथी जरायो अनि टाउको र सिङ मात्रै बाँकी रहेको भाले जरायो साथमा भेटिएको छ। उनका अनुसार उनीहरूलाई थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताइएको छ। उनीहरू निकुञ्ज अन्तर्गत पर्ने पर्साको सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 1 अकुनिया स्थित जंगलमा वन्यजन्तुको शिकार गर्न पुगेका थिए। सर्लाहीको हरिपुर नगरपालिका 9 पिडारीमा चिसोले कठाङ्ग्रिएर 2 साताको अवधिमा मसुवार समुदायका 2 जनाको ज्यान गएको छ। हरिपुर नगरपालिका 9 पिडारीका 40 वर्षीय रमेश माझी र हरिपुर नगरपालिका 6 लक्ष्मीपुर कोध्राका 65 वर्षीय राम भगत माझीको चिसोले कठ्याङ्ग्रिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। ज्याला मजदुरीको काम गर्ने पिडारी रमेशको मक्सिर 24 गते धान काट्ने काम गरेर घर आएपछि पराल ओछ्याएर सुतेकोमा त्यही चिसोले कठ्याङ्ग्रिएर ज्यान गएको पीडित परिवारले जानकारी दिएको छ। केही वर्ष अघि जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले जस्ताले छाएको दुई कोठे घर निर्माण गरिदिएको थियो। दुई कोठा मध्ये एउटा कोठा दाई मोती माझी र अर्को कोठा रमेशले अंशबण्ड गरेका थिए। एउटै कोठामा मृतक रमेश, उनकी श्रीमती चन्दु माझी, जेठो छोरा पंकज र बुहारी आचल र कान्छो छोरा कृष्ण नन्दन सहित 5 जना बस्दै आएका थिए। क्रियापुत्री बसेका कान्छो छोरा 16 वर्षीय कृष्ण नन्दन माझीले ओढ्ने ओछ्याउने नभएकाले भुइँमा पराल ओछ्याएर सुत्दा बुवाको त्यही कठाङ्ग्रिएर ज्यान गएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयनका लागि आज मंगलबार मनोनयन दर्ता गर्दैछ भने मतदान बुधबार बिहान हुने बताइएको छ। दलका नेता चयन गर्न भोलि बुधबार हुने मतदानका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको कार्यक्रम रहेको नेपाली काङ्ग्रेसले जानकारी दिएको हो। उम्मेद्वारलाई मनोनयन दर्ता शुल्क 51,000 रुपियाँ तोकिएको निर्वाचन समिति संयोजक भीष्मराज आङदेव्यले जानकारी दिएका छन्। संसदीय दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला लगायत दावेदार रहेका छन्। मनोनयन दर्तापछि उम्मेद्वारको प्रथम नामावली आज मंगलबार अपराह्न 3:30 बजे प्रकाशन हुने बताइएको छ। त्यसमा दाबी विरोधका लागि 3:30 देखि 4 बजेसम्मको समय निर्धारण गरिएको छ। दाबी विरोधमा जाँचबुझ गरी उम्मेद्वारको दोस्रो नामावली प्रकाशन 4:30 बजे हुनेछ। उम्मेद्वारको नाम फिर्ता लिने समय 4:30 बजेदेखि 5:30 बजेसम्मको समय सीमा तोकिएको छ। त्यसपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन आज मंगलबार बेलुका 5:45 बजे हुने कार्यतालिका निर्धारण गरिएको छ। मतदान भने भोलि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्मको समय सीमा तोकिएको छ। मतदान काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा हुनेछ। मतदातालाई आफू सांसद पदमा निर्वाचित भएको प्रमाणपत्र सहित उपस्थित हुन भनिएको छ। प्रतिनिधि सभाको बैठकको समय नजिकिँदै गर्दा सिंहदरबारभित्र धमाधम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको कार्यालय बनिरहेको छ। संघीय संसद सचिवालय दलहरूको संसदीय दलको कार्यालय व्यवस्थापनमा जुटेको छ। यही मक्सिर 4 गते भएको आम निर्वाचनबाट प्रतिनिधि सभामा 7वटा दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। ती सबै दलले सिंहदरबारभित्र संसदीय दलको कार्यालय पाउने भएका हुन्। यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी समेत राष्ट्रिय दल बनेपछि उनीहरूका लागि संसद सचिवालय भवन क्षेत्रमा कार्यालय तयार भइरहेको छ। अहिले कर्मचारीहरू संसदीय दलको बोर्ड राख्नेदेखि कार्यालय सजावटको काममा पनि जुटिरहेका छन्। कम्तीमा 2 सांसद रहेको दलले संसदीय दल खोल्न कानुनी प्रावधान रहेकाले उनीहरूको दल गठन भएपछि सञ्चालनका लागि कार्यालय र स्थान उपलब्ध गराउने गृह कार्य भइरहेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताएका छन्। यस्तै संसद बैठकको तयारीका लागि बानेश्वर स्थित संसद भवनका पूर्वाधार, स्वास्थ्य मापदण्ड लगायतका विषयमा आवश्यक तयारी सकिएको छ। संघीय संसदको सिंहदरबार स्थित नयाँ भवन निर्माण कार्य पूरा हुन अझै केही वर्ष लाग्ने भएकाले संसदको नयाँ अधिवेशन पनि बानेश्वर स्थित संसद भवनबाटै हुने बताइएको छ। प्रतिनिधि सभाका सांसदहरूले मातृभाषामा शपथ लिन सक्ने संघीय संसद सचिवालयले जानकारी दिएको छ। त्यसका लागि शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी सो अनुवादको प्रतिसहित प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 2 बमोजिम संघीय संसद सचिवालयमा उपलब्ध गराउनु पर्नेछ। संघीय संसद सचिवालयले आज मंगलबार जारी गरेको सूचनामा 2 घण्टा अघि नै राष्ट्रिय पोसाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थितिको लागि सांसदहरूलाई अनुरोध पनि गरिएको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा ज्येष्ठ सदस्यले सांसदहरूलाई शपथ गराउने तय भएको छ। संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने भन्ने व्यवस्था रहेको छ। सोही अनुसार शपथ ग्रहण कार्यक्रममा सांसदहरू निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, सकल तथा एक प्रति प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एवं हालसालैको पासपोर्ट साइजको फोटो 2 प्रति सहित उपस्थित हुनुपर्नेछ। शपथ ग्रहण कार्यक्रम बिहिबार दिउँसो 1 बजेदेखि सुरु हुने भए पनि नवनिर्वाचित सांसदहरूलाई 11 बजे नै प्रतिनिधि सभा बैठक कक्षमा पुग्न संसद सचिवालयले सूचित गरेको छ। प्रतिनिधि सभामा निर्वाचित 275 सांसदहरूमध्ये सबैभन्दा जेठो सांसद राप्रपाका पशुपति शमशेर जबरा ठहर भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित जबरा नागरिकताका आधारमा जेठो सदस्य देखिएपछि उनैले अन्य सांसदहरूलाई पुस 7 गते शपथ गराउने भएका छन्। निर्वाचित सांसदहरूको जन्ममिति भिडाएर हेर्दा सबैभन्दा जेठो सांसद पशुपति शमशेर राणा देखिएका छन्। त्यसैले उनलाई ज्येष्ठ सांसदका रूपमा राष्ट्रपति समक्ष शपथका लागि सिफारिस गरिएको छ।
संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले भने। उनले राष्ट्रपतिबाट शपथ लिएपछि अन्य माननीयहरूलाई शपथ गराउने तालिका रहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध महामन्त्री गगन थापाले उम्मेदवारी दिने भएका छन्। डाक्टर शेखर कोइरालासँग हिजो सोमबार र आज मंगलबार 2 दिन भएको छलफलमा गगनले देउवा विरुद्ध उम्मेदवारी दिने सहमति जुटेको छ। सोमबारको छलफल टुङ्गोमा नपुगेपछि आज बिहान पुनः कोइराला र थापा पक्षको छलफल भएको थियो। सो छलफलमा थापा संसदीय दलको नेताको उम्मेद्वार बन्ने र कोइराला प्रस्तावक बन्ने सहमति भएको छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेसको संसदीय दलको निर्वाचनका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयनको समय तोकिएको छ भने भोलि बुधबार 8 बजे निर्वाचन हुने तय भएको छ। नेकपा एमाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य तथा निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारको भेला आह्वान गरेको छ। एमाले आज कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा निर्वाचित सांसदहरूलाई संसदीय भूमिका प्रशिक्षित गराउनका लागि भेला आयोजना गरेको हो। पार्टीले संघीय संसद तथा प्रदेशसभामा खेल्नुपर्ने भूमिकाका बारेमा नवनिर्वाचित सांसद र उम्मेद्वारलाई जानकारी गराइनेछ। भेलामा प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसद तथा दुवै सभातर्फका प्रत्यक्षतर्फका उम्मेद्वार र निर्वाचन परिचालन कमिटिका सदस्य सहभागी हुनेछन्। भेलामा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताले सम्बोधन गर्नेछन्। नेकपा एमाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 44 वटा र समानुपातिकमा 34 गरी कुल 78 सिट प्राप्त गरेको छ। प्रदेशमा प्रत्यक्षतर्फ 91 र समानुपातिकतर्फ 70 सिटमा विजयी प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रका रूपन्देही जिल्ला इन्चार्ज हकिकुल्ला खान मुसलमानले राजीनामा दिएका छन्। मुस्लिम मुक्ति मोर्चाका केन्द्रीय इन्चार्ज समेत रहेका खानले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा रूपन्देही जिल्लाबाट एकजनालाई पनि विजयी गराउन नसकेको साथै समानुपातिक मत पनि 2074 को तुलनामा धेरै घटेको भन्दै राजीनामा दिएका छन्। प्रतिनिधि सभामा मुस्लिम क्लस्टर कोटा कोल्याप्स भएकोमा पनि उनी असन्तुष्ट रहेका छन्। त्यसैले निर्वाचनमा भोगेको पराजयबाट आफूलाई पदमा रहिरहन नैतिकताले नदिएको भन्दै खानले दुवै इन्चार्ज पदबाट राजीनामा दिएका हुन्। पोखराको मुख्य पर्यटकीय स्थल लेकसाइडमा 5 तारे होटेल बाराई सेती निर्माण भइरहेको छ। अबको 2.5 वर्षमा सञ्चालन गर्ने गरी द्रुत गतिमा निर्माण भइरहेको यो होटेल लगानी र क्षमताका हिसाबले गण्डकी प्रदेशकै सबैभन्दा ठूलो पर्यटन उद्योग हुनेछ। 4 दशकदेखि पर्यटन उद्योगका सक्रिय बाराई ग्रुपको अगुवाईमा निर्माण भइरहेको यो होटेल गण्डकी प्रदेशको पहिलो पब्लिक लिमिटेड कम्पनी हो। यसअघि निजी क्षेत्रको अगुवाईमा गण्डकी प्रदेशमा एउटा पनि पब्लिक लिमिटेड कम्पनी सञ्चालनमा आएको छैन। जलविद्युत आयोजनाहरू मात्रै पब्लिक कम्पनी गण्डकीमा रहेका छन्। अरू निजी लगानी अगुवाईका पब्लिक कम्पनी रहेका छैनन्। 5 अर्ब 25 करोड रुपियाँ लगानीमा बन्दै गरेको यो 5 तारे होटेलमा बाराई ग्रुपको 51% लगानी रहेको छ भने 39% सेयर प्रोमोटर सेयरका रूपमा वितरण गरिएको छ। बाँकी 10% सेयर सर्वसाधारणका लागि निष्कासन गरिने बताइएको छ। कारागार जुम्लामा खानेपानीको अभाव देखिएको छ। पर्याप्त मात्रामा खानेपानीको आपूर्ति नहुँदा कारागारका बन्दीलाई पिउने, नुहाउने र कपडा धुने पानीको सङ्कट भएको छ। दैनिक बिहान बेलुका गरी 2 घण्टा मात्रै पानी आउने धारामा कैदीलाई लाइन लाग्नुपर्ने बाध्यता रहेको छ। कारागारमा खानेपानी अभाव भएपछि कैदीबन्दीले गर्ने दैनिक क्रियाकलापमा प्रत्यक्ष असर पुगेको छ। कारागार जुम्लाका अनुसार यो समस्या अहिलेको होइन, 12 वर्ष अघिदेखिकै हो। कैदीले पहिलेदेखि बगिरहेको तिला नदीको पानी पिइरहेका छन्। 200 कैदी बन्दीको क्षमता रहेको जुम्ला कारागारमा 110 जना कैदीहरू रहेका छन्, जसमध्ये 108 पुरुष र 2 महिला रहेका छन्। कैदीबन्दीको लागि एउटा मात्र धारो रहेको छ, त्यो पनि नियमित पानी आउँदैन। नियमित पानी नआउँदा सरसफाइका क्रियाकलापमा कमी आउने गरेको जेलर विष्णुबहादुर महतले जानकारी दिए। उनका अनुसार यहाँ दैनिक 10,000 लिटर पानीको जरुरत पर्नेमा बिहान र बेलुका 2 घण्टा मात्र धारामा पानी आउँदा समस्या बल्झिएको छ। गुल्मीको मदाने गाउँपालिकाले छोरी बुहारीलाई निशुल्क उच्च शिक्षाको योजना कार्यक्रमलाई अगाडि बढाएको छ। गाउँमा रहने छोरी बुहारीलाई शिक्षाबाट वञ्चित नगराउन पालिकाले निशुल्क उच्च शिक्षाको कार्यक्रम ल्याएको र गाउँपालिकामा सरकारी छात्रवृत्ति नपाएका एमबीबीएस अध्ययनरत विद्यार्थीलाई प्रोत्साहन स्वरूप छात्रवृत्ति रकम पनि उपलब्ध गराउने व्यवस्था रहेको पालिका अध्यक्ष महेन्द्र बहादुर कुँवरले जानकारी दिएका छन्। त्यसैगरी सुरक्षित तवरले प्रसुति गराउन नसकेका गर्भवती महिलालाई तत्काल उचित गन्तव्यमा लैजान पालिकाले यातायात खर्चको समेत निशुल्क व्यवस्था गरेको छ। उक्त कार्यक्रम अन्तर्गत पुरकोट दहमा रहेको जनज्योति क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने छोरी र बुहारीलाई निशुल्क अध्ययनको सुविधा समेत राखिएको छ।
सर्लाहीको हरिपुर नगरपालिकामा मानसिक सन्तुलन ठिक नभएका युवकले आफ्नै घरमा आगो लगाउँदा 15 लाख रुपियाँ भन्दा बढीको धनमाल क्षति भएको छ। जिल्लाको मध्यभागमा पर्ने हरिपुर 2 सानो जगतपुरका कुम्भमाया बराल नेउपानेका छोरा दीपक नेउपानेले सोमबार राति आफ्नै घरमा आगो लगाएका थिए। इट्टा र काठले बनेको दुई तले घर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक विजय कुमारले जानकारी दिए। आगलागीबाट घरसहित घरभित्र रहेको अन्न, कपडा, भाँडा र नगदसहित सम्पूर्ण सरसामग्री जलेर नष्ट हुँदा 15 लाख रुपियाँ भन्दा बढीको क्षति भएको उनले बताए। आगलागीका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी निरीक्षक कुमारले जानकारी दिएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित जरङ्खुमा झारफुकको नाममा महिलालाई चरम यातना दिएको छ। आफूलाई माता बताउने 19 वर्षीय सचिता मगरले भोजपुर घर भएकी 36 वर्षीय सोभिता राई रूपालाई यातना दिएकी हुन्। झारफुक गरेर रोग निको पार्ने नाममा सचिताले पीडितलाई तातो तेल खनाएर पन्युले डामेको आरोप रहेको छ। आफूलाई माता दावी गर्ने सचितालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिए। घटनाबारे प्रहरी वृत्त बालाजुले अनुसन्धान गरिरहेको छ। झारफुकका नाममा सवितालाई माता र उनका सहयोगीले तातो तेल खनाए पन्यु र त्रिशूलले डामेर खुकुरी समेत प्रहार गरेको पीडितको आरोप रहेको छ। सचिता र उनका सहयोगीको यातनाबाट घाइते भएकी पीडितको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको छ। आरोपी महिला सोमबार पक्राउ परेकी छिन्। दोलखाको बिगु गाउँपालिकाको लामा बगरमा भिरबाट खसेर एक मजदुर बेपत्ता भएका छन्। बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगरमा सडक निर्माणमा खटिएका एक मजदुर भिरबाट खसेर बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार कैलालीको घोडाघोडी नगरपालिका 5 का 39 वर्षीय दिलबहादुर घरती बेपत्ता भएका हुन्। घरती लामा बगरबाट लप्चीतर्फ जाने सडक निर्माणको काममा खटिएका थिए। नासा हाइड्रोले निर्माण गरिरहेको लामा बगर लप्ची सडक खण्डमा कार्यरत उनी हिजो सोमबार बिहान 11 बजेतिर भिरबाट खसेका थिए। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी नायब उपरीक्षक गङ्गा प्रसाद पौडेलले उनको खोजी भइरहेको जानकारी दिएका छन्। इरानको केन्द्रीय ब्याङ्कका गभर्नरले इरानी मुद्रा रियालको मूल्यमा आएको गिरावटको लागि केही हदसम्म सरकार विरोधी प्रदर्शन दोषी भएको बताएका छन्। अमेरिकी डलरको तुलनामा इरानको मुद्रा निकै सस्तो भएको छ। विदेशी विनिमय साइट बोनबास्टका अनुसार बजारमा एक डलरको 3,95,000 रियालसम्म बिक्री भएको छ। यसअघि गत शुक्रबार एक डलरको मूल्य 3,86,000 रहेको थियो। मानिसहरू आफ्नो बचत सुरक्षित राख्न डलर र सुन किन्न खोजिरहेका छन्। केन्द्रीय ब्याङ्कका गभर्नर अली सालियाबादीका अनुसार विगत 2 महिनाका घटनाहरू र अमेरिकी प्रतिबन्धहरूले इरानी मुद्रालाई कमजोर बनाएका छन्। कमजोर रियाललाई माथि उठाउन बजारमा डलर ल्याइएको छ। महसा अमिनीको मृत्युपछि सुरु भएको विरोध प्रदर्शनपछि रियाल करिब 20% घटेको छ। सरकार विरोधी प्रदर्शनमा 68 नाबालिग सहित 495 प्रदर्शनकारीको मृत्यु भएको छ। साथै 62 सुरक्षाकर्मीको ज्यान गएको छ भने 18,450 जना पक्राउ परेका छन्। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही तराईमा हुस्सु र कुहिरो लागिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि देशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। पछिल्लो समय नेपालमा बिहारमा रहेको न्यूनचापीय प्रणालीको सामान्य प्रभाव परेकाले मौसम बदली भएको महाशाखाले जानकारी दिएको छ, जसका कारण तराईका केही ठाउँमा हुस्सु र कुहिरो लागिरहेको छ भने उच्च पहाडी क्षेत्रमा हल्का वर्षा र हिमपात भएको छ। आज दिउँसो पनि प्रदेश 1 को पहाडी क्षेत्रको 1-2 ठाउँमा हल्का वर्षा र बागमती र गण्डकीको उच्च पहाडी भूभागका 1-2 क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार ती ठाउँ बाहेक अन्य भागमा भने मौसम सामान्यतया सफा नै रहनेछ। भोलि बुधबार पनि मौसममा सामान्य बदली हुने सम्भावना रहेको छ। प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। पर्सि बिहिबार भने मौसम आंशिक बदली भए पनि वर्षा र हिमपातको सम्भावना न्यून रहेको छ। देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेकाले चिसोबाट आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। थाइल्यान्डको दक्षिण पूर्वी तटमा सोमबार पानी जहाज डुब्दा कम्तीमा 31 जना नाविक बेपत्ता भएका छन्। थाई नौसेनाका प्रवक्ताका अनुसार एसटीएमएस सुखोथाई पानी जहाजमा 100 जना भन्दा बढी नौसैनिक रहेका थिए। थाइल्यान्डको खाडीमा गस्ती गरिरहेका बेला दक्षिणी प्राचुआप खिरी खानको बाङ सफान किनार नजिकै रहेको बेला जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेपछि दुर्घटना भएको थियो। नौसेनाले सार्वजनिक गरेको तस्बिरमा कडा छाल पार गर्ने क्रममा जहाज एक छेउबाट डुब्ने क्रममा ढल्किरहेको देखिएको छ।
लगतै उद्धार अभियान सुरु गरिएको भए पनि 31 जना नाविक बेपत्ता भएको नौसेनाका प्रवक्ता एडमिरलले जानकारी दिएका हुन्। कतारमा सम्पन्न 22औं संस्करणको विश्वकप उपविजेता फ्रान्सको टोलीलाई पेरिसमा भव्य स्वागत गरिएको छ। हजारौं समर्थक सोमबार साँझ पेरिसमा जम्मा भएर आफ्ना खेलाडीहरूलाई स्वागत गरेका हुन्। विश्वकपको फाइनलमा फ्रान्स अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको प्रशिक्षक डेस्याम्स र उनको टोलीले कतार विश्वकप गुमाए पनि उत्कृष्ट प्रदर्शन गरेको भन्दै घर फर्किएसँगै पेरिसमा आफ्ना देशवासीहरूले न्यानो स्वागत गरेका हुन्। हारको बावजुद करिब 50,000 समर्थक राजधानीको पेलेस डेला कन्कोर्डमा जम्मा भएर खेलाडीहरूलाई स्वागत गरेका थिए। विश्व विजेता अर्जेन्टिना फुटबल टिमका कप्तान लियोनल मेस्सीले बीबीसी स्पोर्ट पर्सनालिटी अन्तर्गत World Sport Star of the Year award प्राप्त गरेका छन्। बेलायती मिडिया बीबीसीले मेस्सीलाई 2022 को लागि यस अवार्ड प्रदान गरेको हो। 35 वर्षीय मेस्सीले आइतबार कतारमा अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकप उपाधि जिताएका थिए। अर्जेन्टिनाले सेमी फाइनलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराउँदै तेस्रो पटक उपाधि जित्दा मेस्सीले उत्कृष्ट प्रदर्शन गरेका थिए। मेस्सीको यो पहिलो विश्वकप उपाधि रहेको छ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनबाट व्यावसायिक फुटबल खेल्ने मेस्सीले कतार विश्वकपमा गोल्डेन बल समेत जितेका छन्। मेस्सीले यस विश्वकपमा 7 खेलमा 7 गोल गरेका थिए। 7 मध्ये 2 गोल भने फाइनलमा गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।